Density index title यो छ है। Relative density or density index भनेर सोध्यो भने नर्मली यसलाई आरडी अर आइडी भनेर डिनोट गरिन्छ।
सर, एमसीक्यू क्वेसन हेरेन मैले।
हजुर,
एमसीक्यू क्वेसन हेरेन मैले सर।
यो एमसिक्यू त हिजोको हो यो
हुन्छ
है।
अहिले भर्खर क्लास उहाँले लगाइदिन्छ कि।
आजबाट यहाँबाट सुरु भएको छ।
हुन्छ सर, हिजो पनि थिएँ म।
ए ओके, ल relative density or density index भनेर हामीले आजको क्लास यहाँबाट सुरु गर्दैछौँ, जसमा कुनै पनि सोइल चाहिँ कतिको कम्प्याक्टेड भएको छ भनेर पत्ता लगाउने फ्याक्टर हो यो चाहिँ। जस्तो इन्डेक्स भन्दा बित्तिकै हामीले सूचक भनेर बुझ्छौँ। सूचक भनेको हेर्न बित्तिकै त्यो डाटाले सोइल कतिको कम्प्याक्टेड भएको छ भन्ने कुरालाई डिफाइन गर्ने प्यारामिटर हो यो। तपाईँ यसको युनिट हुँदैन, जस्ट भ्यालु हेर्न बित्तिकै हामीले के भन्न सक्नुपर्छ भन्दा यो सोइल कम्प्याक्टेड हो कि यो सोइल चाहिँ लुज हो भनेर डिफाइन गर्ने प्यारामिटर भनेको चाहिँ रिलेटिभ डेन्सिटी हो। त्यसो भने कुनै पनि सोइल अलरेडी कम्प्याक्टेड छ भने त्यसमा रिलेटिभ डेन्सिटी बढी हुन्छ होला कि कम हुन्छ होला? कुनै पनि सोइल अलरेडी कम्प्याक्टेड छ है, फेरि राम्रोसँग बुझ्नु होला, रिलेटिभ डेन्सिटी अर डेन्सिटी इन्डेक्सले कुनै पनि सोइल कतिको कम्प्याक्टेड भएको छ भन्ने कुरालाई डिफाइन गर्छ भने
सर, क्लास यहीँबाट सुरु हुन्छ।
हो, यहीँबाट सुरु भएको छ है। यसैमा हामीलाई रिलेटिभ डेन्सिटी भन्यो भने कुनै पनि सोइल कतिको कम्प्याक्टेड भएको छ भनेर पत्ता लगाउने फ्याक्टर हो भने अब तपाईँलाई के लाग्छ, यदि सोइल अलरेडी कम्प्याक्टेड छ भने रिलेटिभ डेन्सिटीको भ्यालु म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ होला?
म्याक्सिमम।
मिनिमम।
म्याक्सिमम।
म्याक्सिमम हुन्छ, maximum, not minimum,
मिनिमम हुन्छ।
minimum हुन्छ सर।
maximum, maximum,
Maximum हुन्छ 1।
Maximum हुन्छ।
बढी भइसक्यो म्याक्सिमम।
maximum. किन भन्दा त्यो अलरेडी कम्प्याक्टेड छ भने त सबभन्दा धेरै कम्प्याक्सन भएको ठाउँमा त रिलेटिभ डेन्सिटी बढी हुनै पर्यो। किन भन्दा
कम्प्याक्टेड सर, कम्प्याक्टेडको कारण अलि म्याक्सिमम हुन्छ।
हो, कम्प्याक्टेडको कारणले गर्दा म्याक्सिमम हुन्छ। म त्यो कुरा अहिले तपाईँहरूलाई डिटेलमा पढाउन बाँकी नै छ। जस्ट स्टार्टिङमा खालि रिलेटिभ डेन्सिटीले के कुरालाई डिफाइन गर्छ भन्ने कुरासँग मात्र रिलेट गर्न खोजेको है। अब भनेपछि यसको काम के रहेछ भन्दा सोइल कम्प्याक्सन भएको छ कि छैन भनेर पनि हामी डाटा हेरेर भन्न सक्छौँ है। त्यसो भने पहिला यसलाई डिफाइन गरौँ है। पहिला यो एकचोटि तपाईँलाई write down the short note on the relative density भनेरै क्वेसन आएको छ। सर्ट नोट भनेर 2.5 मार्क्समा है, त्यो हेर्नु होला। ल त्यसो भने यसलाई हामी डिफाइन गर्दा it is measure of the degree of compaction of soil, degree of compaction of soil है, degree of compaction of soil. अझ बढी चाहिँ यो कोहेजनलेस सोइलमा चाहिँ इफेक्टिभ हुन्छ, कोहेजनलेस सोइल है। It is measure of the degree of compaction of soil. Soil कतिको कम्प्याक्सन भएको छ भन्ने कुरालाई मेजर गर्ने चाहिँ रिलेटिभ डेन्सिटी हो, जसलाई हामी डिग्री अफ कम्प्याक्सन भनिरहेछौँ, ठिक छ। अब हेर्नुहोस् त, यसको फर्मुला थाहा छ कसैलाई? Relative density is equal to relative density, हेर्नुहोस् त, रिलेटिभ डेन्सिटी भन्यो भने आइडी भन्नुहोस् अर आरडी भन्नुहोस् है, आइडी अर आरडी भन्नुहोस्। त्यो भनेको के हुन्छ भन्दा E max minus
E max minus E natural upon E max minus E minimum.
E natural हो divided by E max minus E minimum हुन्छ है, E max minus E minimum हुन्छ, ख्याल गर्नु होला। इन्टु 100% पर्सेन्टेजमै राखिन्छ, इन्टु 100, न्युमेरिकल्ली त 1 पनि हुन्छ। त्यसो हो भने यसमा युज भएको टर्मिनोलोजी के रहेछ हेर्नुहोस् त, वेयर ई म्याक्स र ई मिन भनेको maximum and minimum void ratio, maximum and minimum void ratio है, maximum and minimum void ratio. अनि ई नेचुरल भन्न बित्तिकै हेर्नुहोस् त के भन्न सकियो यसलाई, ई नेचुरल भनेको void ratio at natural state, void ratio at natural state भनेको इन्सिटु स्टेट, साइटमा जाँदा जे जस्तो अवस्थामा सोइल भेटिन्छ त्यति बेला भोइड रेसियो जति छ त्यसलाई ई नेचुरल भनिन्छ है। नेचुरल भनेको site, field or in situ भन्छौँ नि हामी, INSITU, in situ, void ratio at in situ state, in situ state जसलाई चाहिँ नेचुरल स्टेट पनि भन्न सकिन्छ, अर यसलाई हामीले नेचुरल स्टेट है।
हेर्नुहोस् त, Emax minus E natural divided by Emax minus Emin, त्यसलाई इन्टु 100% गऱ्यो भने हामीले के गर्न सक्यौँ भन्दा भोइड रेसियोको यसमा युज गरेको टर्मिनोलोजीहरू के के रहेछ त्यो कुरा आयो है यसबाट। अब हामी यसको केसेस वाइज हेरौँ। केसेस भनेको कस्तो भन्दा कति बेला रिलेटिभ डेन्सिटीको भ्यालु म्याक्सिमम हुन्छ, कति बेला रिलेटिभ डेन्सिटीको भ्यालु मिनिमम हुन्छ, कति बेला चाहिँ आइदर इन बिट्विन हुनसक्छ। त्यो केसबाट एनालाइसिस गरौँ। त्यो केसमा केस चाहिँ इम्पोर्टेन्ट छ है तपाईँहरूलाई। अब यो भित्रको केसेस हेर्नुहोस् त, यो भित्रको केसेसमा जाँदा नभए नेक्स्ट पेजमा गरौँ, पहिला यहाँसम्म कपी गर्नुहोस् त।
एकछिन है सर।
भयो सर।
ल एक मिनट है।
भयो सर, भयो।
ल नेक्स्टमा जाउँ है त। त्यसो भए
सर एक मिनट प्लिज।
रिलेटिभ डेन्सिटी भनेको कुनै पनि सोइल कतिको कम्प्याक्टेड भएको छ भनेर मेजर गर्ने भ्यालु रहेछ। त्यो भ्यालुले के डिफाइन गर्छ भन्दा सोइल कम्प्याक्टेड छ कि सोइल लुज छ भनेर चाहिँ डिफाइन गर्छ है। यसलाई कसरी निकाल्ने भन्दाखेरि फर्मुला चाहिँ Emax minus E natural divided by Emax minus Emin हुन्छ। अब हामी केसेसमा के पढ्दैछौँ भन्दा कति बेला सोइलमा चाहिँ रिलेटिभ डेन्सिटी म्याक्सिमम हुन्छ, कति बेला चाहिँ सोइलमा रिलेटिभ डेन्सिटी मिनिमम हुन्छ, त्यसको आधारमा चाहिँ पढ्दैछौँ है। ल ओके, thank you.
भयो सर।
ल त्यसो भने अब हामी यसको केसेसमा हेरौँ है त। यसको केसेसमा हामी केस फर्स्ट भनेर है, केस फर्स्टमा when soil is in densest state, is in densest state. हेर्नुहोस् त, डेन्सेस्ट स्टेट भने के बुझ्नुहुन्छ? डेन्सेस्ट स्टेट भने के होला?
बेस्ट।
एकदम डेन्स भएको।
एकदमै पार्टिकल, हजुर सिम्पल भाषामा खाँदिएर बसेको भन्नु न, एकदमै खाँदिएर बसेको होइन।
भोइड रेसियो कम भएको।
Particles are close to each other है, बिचमा पार्टिकल्सहरू एकदमै नजिक नजिक छ। पार्टिकल नजिक छ भन्न बित्तिकै तपाईँले बुझिसक्नुभयो होला भोइड रेसियो सबभन्दा कम हुन्छ। डेन्सेस्ट स्टेटमा भोइड रेसियो सबभन्दा कम हुन्छ। जस्तो एउटा सिम्पल उदाहरण, एउटा कुनै साइटमा जाँदा पार्टिकलहरू यसरी बसेको रहेछ, हेर्नुहोस् त, भित्रको त्यो ग्रेनहरू, सोइलको चाहिँ सोलिड पार्टिकलहरू ग्रेनहरू चाहिँ यसरी बसेको छ, एकदमै क्लोज टु इच अदर छ के। यसलाई चाहिँ हामीले के भन्छौँ? डेन्सेस्ट स्टेट भन्छौँ। डेन्सेस्ट स्टेट भनेको खास अर्को मिनिङ के रहेछ? कम्प्याक्टेड स्टेट त रहेछ नि। हेर्नुहोस् त, कम्प्याक्टेड त हो नि यो भने। कम्प्याक्टेड गर्नुको मिनिङ के भयो? Particles are close to each other, particles are near to each other, जसले गर्दा भोइड चाहिँ सबभन्दा कम हुन्छ है। अब तपाईँहरूले साइटमा जाँदा यदि सोइल यो अवस्थामा भेटेको देख्नुभयो या डेन्सेस्ट स्टेटमा छ भने त्यति बेला के हुन्छ होला? E natural is equal to, E natural is equal to यति बेला हजुर E natural is equal to भनेर यदि सोइल चाहिँ अलरेडी डेन्सेस्ट स्टेटमा छ भने साइटमा जाँदा सोइल यो अवस्थामा हामीले देख्यौँ भने ए भोइड त सबभन्दा कम रहेछ है भन्छौँ नि हामी।
E minimum.
खास डेन्स हुँदाखेरि त भोइड त कम हो, जिरै नभनौँ, जिरै त आइडियल केस होला, तर सबभन्दा कम हुन्छ। E natural is equal to के लेख्न पाइन्छ भन्नुहोस् त? ई मिन लेख्न पाइन्छ। यसमा कसैलाई कन्फ्युजन छ? E natural is equal to E mean किन लेख्यौँ भन्दा यो डेन्सेस्ट स्टेट भएकोले गर्दा है, यो डेन्सेस्ट स्टेट भएकोले गर्दा सबभन्दा भोइड त कम हुन्छ नि त्यति बेला। अब जिरै त नलेखौँ, केही न केही भोइड त भइ नै हाल्छ। त्यही भएर अब फर्मुलामा राख्नुहोस्, मेन फर्मुलामा आइडी is equal to के थियो formula? Emax minus E natural भन्ने थियो होइन। इम्याक्स माइनस, एकचोटि फर्मुलै लेखौँ न त ल, E natural divided by Emax minus Emin भनेर थियो होइन फर्मुला अघि। यस्तो टाइपको फर्मुलामा इन्टु 100%। अब भ्यालु राख्नुहोस् त साथीहरूले, इम्याक्स त इम्याक्स नै भयो है, अनि माइनस ई नेचुरल भने के लेख्न पाइँदो रहेछ हेर्नुहोस् त, ई नेचुरल भने त ई मिनिमम लेख्न पाइन्छ, whole divided by Emax minus E minimum भयो है।
E minimum.
अब यसलाई इन्टु 100% गर्नुहोस्, इन्टु 100। यो त अगाडिको टर्म त क्यान्सल आउट हुँदो रहेछ हेर्नुहोस् त, यो त क्यान्सल आउट भयो नि त, दुईवटा त एउटै छ। भनेपछि 1 इन्टु 100 भनेकै के हो? ID is equal to 100% हुँदो रहेछ। यो भने चाहिँ इन टर्म अफ भ्यालुको टर्ममा ID is equal to 1 हुन्छ। रिलेटिभ डेन्सिटीको भ्यालु 1 लेखेको देख्नुभयो भने अब तपाईँले के भन्न सक्नु पर्यो भन्दा सोइल चाहिँ एकदमै कम्प्याक्टेड स्टेटमा रहेछ है भनेर भन्न सक्नु पर्यो है। यसको फिजिकल मिनिङ के हो भन्दा, तपाईँलाई कसैले एउटा जियोटेक्निकल रिपोर्ट दियो होइन, जियोटेक्निकल रिपोर्ट दिँदा सोइलको प्रोपर्टिजहरूमा Relative density is equal to 1 भनेर लेखेको देखा तपाईँलाई relative density is equal to 1 लेखेको छ भने त्यो रिपोर्टमा तपाईँले हेर्न बित्तिकै भन्न सक्नुहुन्छ ए यो सोइल त डेन्सेस्ट स्टेटमा रहेछ है साइटमा भन्न सक्नुहुन्छ क्या। That's why it is called index. त्यही भएर त यो सूचक भने हो, इन्डेक्स भनेको नेपालीमा सूचक हो। तपाईँ साइट नगएर नै रिपोर्ट हेरेर पनि सोइललाई पत्ता लगाउन सक्नुभयो नि त। That's why it is called index है। भनेपछि आइडीको भ्यालु 100% लेखाएको छ भने यो सोइल त अलरेडी कम्प्याक्टेड रहेछ भनेर हामी भन्न सक्छौँ। अब त्यसको डिटेलभित्रको कुरा निकाल्न त अरू प्रोपर्टिज पनि हेर्नु पर्ला, तर रिलेटिभ डेन्सिटीले मात्रै के पत्ता लगाउन हेल्प गर्छ भन्दा सोइल कम्प्याक्टेड छ कि सोइल लुज छ भन्ने कुरालाई यसले हेल्प गर्छ है। कुरा बुझ्नुभयो? अब अब्जेक्टिभमा सोद्धा when soil is in densest state भन्यो भने आइडीको भ्यालु 1मा टिक लगाउनु होला तपाईँहरूले, त्यो भनेकै 100% है। ल केस टूमा जाउँ। त्यसो भए केस टूमा when soil is in, हेर्नुहोस् है यो सर्ट नोटमा सोध्यो भने यो सबै लेख्नुपर्छ, केसहरू पनि लेख्नुपर्छ।
यो सर कोहेजन लेसको लागि मात्रै सर के अरे यो युज हुन्छ सर?
इफेक्टिभ हजुर हजुर, किन हुन्छ भन्दाखेरि कोहेसिभ सोइल त अलरेडी त्यो भोइड कम हुन्छ, अलरेडी आफैमा कम्प्याक्टेड जस्तो हुन्छ क्या है। त्यसमा भोइड कम हुन्छ, पार्टिकलहरू एकदमै सानो पार्टिकलहरू हुन्छ, अलरेडी त्यो कम्प्याक्टेड जस्तो हुन्छ। भनेपछि यो चाहिँ अलिकति कोर्स ग्रेन सोइलहरूमा बढी इफेक्टिभ हुन्छ। कोर्स ग्रेन सोइल भनेको कोहेजनलेस सोइलहरू। When soil is in loosest state, यो चाहिँ साथीहरूले नै भन्नुहोस् है मलाई, लुजेस्ट स्टेट भनेको छ। लुजेस्ट भने बुझ्नुहुन्छ, पार्टिकल छरिएर बसेको, डिस्पर्स भएर बसेको, पार्टिकलहरू एकअर्कामा टाँसिएर नबसेको होइन, त्यसलाई चाहिँ लुजेस्ट भन्छ है। यो फिगरबाट हेर्नुभयो भने लुजेस्ट स्टेटमा के हुने भयो, जस्तो यस्तो टाइपको पार्टिकलहरू छ भने अलिक ग्याप हुने भयो होइन त, लुजेस्ट भने हजुर यस्तो टाइपको हुने भयो, अलिकति ग्याप हुने भयो।
म्याक्सिमम।
ग्याप भन्न बित्तिकै यसलाई चाहिँ हामी लुजेस्ट स्टेट भन्न बित्तिकै यदि साइटमा जाँदा
यसमा भोइड रेसियो बढी हुन्छ सर।
हो यसमा सबभन्दा बढी हुन्छ, भोइड रेसियो सबभन्दा बढी हुन्छ। किन भन्दा जब पार्टिकल अलि टाढा टाढा छ भने त हेर्नुहोस् त बिचको ग्याप त बढी भयो। बिचको ग्याप भने त बुझ्नुहुन्छ नि भोइड हो, जहाँ भोइड बढी हुन्छ त्यहाँ भोइड रेसियो पनि बढी हुन्छ। त्यसो भने यसमा E natural is equal to के हुने रहेछ साथीहरूले भन्नुहोस् त ल। अब E natural is equal to
Emax.
Emax.
Emax होइन, इम्याक्स। जब सोइल चाहिँ एकदमै लुजेस्ट स्टेटमा हुन्छ, नेचुरल अवस्थामा साइट कन्डिसनको भोइड रेसियो भनेको सबभन्दा बढी हुन्छ, because due to of the loosest state भनेको छ नि त। यसलाई हेर्नुहोस् त, यो लुजेस्ट स्टेट भन्न बित्तिकै पार्टिकलहरू अब एकअर्कामा छरिएर बसे जस्तै त भयो नि, लुजेस्ट स्टेट। अब फर्मुलामा राख्नुहोस् त कति हुन्छ, ID is equal to Emax minus E नेचुरलमा कति राख्ने, इम्याक्सै राख्नु पर्यो। इम्याक्समा माथिको मेन फर्मुला हेर्नु होला है, यो मेन फर्मुलामा राख्ने है डाटाहरू, यो माथिको मेन फर्मुलामा डाटा राख्ने है त। ल त्यसो भने whole divided by के गर्नु पर्यो, Emax minus E min into 100% गर्ने है।
Email 100%
अब माथिको नै जिरो छ हेर्नुहोस् त, यो इम्याक्स माइनस इम्याक्स गर्दा नै जिरो छ भने ओभरअल कति आउँछ, जिरो आउँछ। त्यसो भने आइडी is equal to कति हुँदो रहेछ, जिरो हुँदो रहेछ।
Fully compacted.
बुझ्नुभयो है? हजुर, what does it means?
Loosest soil.
Loosest soil रहेछ। अब कतै तपाईँले रिलेटिभ डेन्सिटीको भ्यालु जिरो लेखेको देख्नुभयो भने यो सोइल त लुज अवस्थामा रहेछ है, भोइड सबभन्दा बढी रहेछ है भनेर हामी भन्न सक्छौँ के। अब एक्ज्याक्ट निकाल्न त साइटमै जानु पर्ला, तर तपाईँले रिपोर्ट मात्रै हेरेर यदि आइडीको भ्यालु जिरो लेखा देख्नुभयो भने त तपाईँको माइन्डमा के हुन्छ, ए यो सोइल त अलिकति लुज फर्ममा रहेछ है, यो सोइलमा कम्प्याक्सन नभएको रहेछ है भनेर भन्न सकिन्छ नि त। That's why it is called index. Index भनेको सूचक हो, सूचकको कहिले पनि तपाईँको युनिट हुँदैन। जस्तो तथ्याङ्कको भन्छौँ नि हामी, जनगणनाको पनि सूचक भन्छौँ, इन्डेक्स भन्छौँ, त्यस्तै गरी यो पनि एक प्रकारको एउटा इन्डेक्सै हो, जुन इन्डेक्स हेर्न बित्तिकै तपाईँले सोइलको टाइपै छुट्याउन सक्नुहुन्छ, लुजेस्ट हो कि डेन्सेस्ट हो भनेर। क्लियर छ यहाँसम्म? हेर्नुहोस् है, एउटा केस एउटा अब्जेक्टिभ पनि हो, ख्याल गर्नु होला। ल अब अर्को, हजुर यो सबै हाम्रो कम्प्याक्सन भनेको ड्राई डेन्सिटी मेजर गर्ने हो, डेन्सिटीबाट मेजर गरिन्छ।
यो केले नाप्छन् सर रिलेटिभ इन्डेक्स?
त्यो सोइलको डेन्सिटी कति छ भनेर अनि डेन्सिटीको आधारमा हेर्ने हो। तर हामी स्याम्पललाई भोइड रेसियो पनि मेजर गर्न सक्छौँ, तर भोइड रेसियो चाहिँ यो म्याथमेटिकल एनालाइसिस भयो। अब डेन्सिटी मेजर गर्यो भने डेन्सिटी कम छ कि डेन्सिटी बढी छ, तपाईँ आफै भन्नुहोस् त। डेन्सिटी थोरै भएको ठाउँ के हो भन्दा लुज स्टेट हो, डेन्सिटी धेरै भएको छ भनेपछि के हो, त्यो कम्प्याक्टेड स्टेट हो। डिफ्रेन्ट मेथडहरू हुन्छ डेन्सिटी मेजर गर्ने।
तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ नि साइटमा काम गर्दाखेरि बाटो बनाइसकेपछि पिच गरिसकेपछि पनि बिचमा प्वाल पारेर त्यहाँबाट स्यान्ड निकालेर पनि कोर कटर मेथड भन्ने सुन्नु भएको छ कसैले? कोर कटर मेथड भनेर त्यसले पनि डेन्सिटी मेजर हो,
हजुर सर, हजुर।
हजुर।
डेन्सिटीहरू मेजर गर्छ। सोइल कतिको कम्प्याक्टेड छ भनेर मेजर गरे त हो नि त्यस्तो चिजहरू, डिफ्रेन्ट टेक्निकहरू छ त्यो चाहिँ। ल अब अर्को के हुनसक्छ हेर्नुहोस् त, केसेस थर्डमा चाहिँ सधैँ सोइल चाहिँ लुजेस्ट र डेन्सेस्ट फर्ममा नहुन पनि त सक्छ नि त, अलिअलि कम्प्याक्टेड हो कि अलिअलि लुज हो कि जस्तो लाग्छ क्या कहिलेकाहीँ स्याम्पल, त्यसलाई भन्छ in between loosest and densest form. ल केस नम्बर 3 मा जाउँ है त। अब अर्को केसमा, यो केस थर्ड भनेर लेख्नुहोस् होला, केस थर्ड है। Okay, when soil is in between, when soil is in between loosest and densest form, loosest and densest state भन्नुहोस् है। साथीहरूलाई के लाग्छ यस्तो भयो भने के हुन्छ जस्तो लाग्छ? हेर्नुहोस् त एकचोटि, यस्तो भयो भने कति होला, यसको डाटा चाहिँ कति हुन्छ जस्तो लाग्छ?
0 less than or
0 र 1 को बिचमा।
0 र 1 को बिचमा। अर त्यसैमा जिरैसँग बराबर हुन्छ कि हुँदैन होला? हेर्नुहोस् त, जिरैसँग बराबर हुन्छ कि हुँदैन होला?
हुँदैन।
बराबर हुँदैन।
हुँदैन sir.
What is the reason?
जिरोसँग बराबर भयो भने त लुजेस्ट स्टेट भइगयो नि सर सिधै।
हो एक्ज्याक्टली, यदि हामीसँग जिरोसँग बराबर गऱ्यौँ भने त लुजेस्ट स्टेट भयो होइन, 100सँग बराबर भयो भने त डेन्सेस्ट स्टेट भयो नि त है। त्यही भएको कारणले गर्दा when soil is in between, हेर्नुहोस् है, is in between भनेको छ है, ख्याल गर्नुहोस्। बिट्विन भनेको इन बिट्विन भनेपछि दुईटाको बिचमा छ भने, लुजेस्ट एन्ड डेन्सेस्ट स्टेटमा छ भने जिरोभन्दा चाहिँ बढी हुन्छ, आइडीको भ्यालु चाहिँ के हुन्छ 100% भन्दा चाहिँ कम हुन्छ है, यो ख्याल गर्नु होला। जिरोभन्दा बढी हुन्छ, 100% भन्दा कम हुन्छ। रिलेटिभ डेन्सिटी अफ सोइल भन्यो भने लुजेस्ट र डेन्सेस्ट स्टेटमा छ भने जिरोभन्दा बढी र 100% भन्दा कम हुन्छ। अब यसलाई है यहाँ अब यसपछिको चाहिँ कपी नगर्नु होला। यसमा चाहिँ हामीले हेऱ्यौँ भने यसमा हेर्दाखेरि हेर्नुहोस् त, यसलाई 0, ओके 0, अनि त्यस पछाडि यो कपी नगर्नुहोस् है, अहिले लेख्नु भएको आइडी is less than 100%मा यहाँ मुनिबाट यस्तो बराबर लेख्न मिल्छ कि मिल्दैन? ल मलाई भन्नुहोस्। जिरोभन्दा बढी र आइडीको भ्यालु 100% भन्दा कम भनेर लेख्न मिल्छ कि मिल्दैन?
मिल्दैन सर।
मिल्दैन सर।
यो केसमा
इक्वल टु पनि भयो नि त।
केस थर्डमा मिलेन।
मिलेन।
ओके, तर यो लेख्न मिल्छ कति बेला भन्नुहोस् त?
जति बेला यो आइडीको भ्याल्यु कति टु कति रेन्ज भनेपछि
के को?
तिनटै एकैचोटि आयो भने मिल्छ होला।
बिटविन नदिएको बेला सर हुन्छ होइन?
हो, अब यो तिनटैलाई एकैचोटि लेखेको हो नि त खास यो त, त्यो त बुझ्नुहुन्छ नि तपाईँहरूले। तिनटैलाई एकैचोटि लेख्दाखेरि यो हुन्छ भने अब यसमा कति बेला टिक लगाउने, एमसिक्यूमा के आयो भने यसमा टिक लगाउने, माइन्ड लगाउनुहोस् त एकछिनलाई, म सिकाउन त म सिकाइ नै हाल्छु। के भन्यो भने तपाईँले यसमा टिक लगाउने, कसैलाई
आइडीको भ्यालु कतिदेखि कतिसम्म हुन्छ भनेर सोध्यो भने मिल्छ।
कति रेन्जमा हुन्छ भनेर।
ओके, ल अब त्यसो भने धेरै घुमाउनु परेन है साथीहरू, राम्रोसँग बुझ्नुहोस्। The relative density of soil is in between loosest and densest form भन्यो भने त यो माथिकोमा टिक लगाउने है, क्लियर हुनुहोस् है पहिला। When soil is in between loosest and densest state भन्यो भने चाहिँ यसमा टिक लगाउने, तर the relative density of soil मात्रै भन्यो भने, रिलेटिभ डेन्सिटी अफ सोइल मात्रै भन्यो भने सोइल त लुज पनि हुनसक्छ, सोइल त डेन्स पनि हुनसक्छ, सोइल त इन बिट्विन पनि त हुनसक्छ नि त। ख्याल गर्नुहोस् है वर्ड when है, ख्याल गर्नु होला। When the relative density of soil भन्यो भने सोइल मात्रै, तपाईँलाई लुज हो कि डेन्स हो केही भनेको छैन, खालि सोइल मात्रै भनेको छ भने then you can tick on this relation, यो रिलेसनमा टिक लगाउन सक्नुहुन्छ। सोइल भन्न बित्तिकै त लुजेस्ट पनि हुनसक्छ, डेन्सेस्ट पनि हुनसक्छ, इन बिट्विन पनि त हुनसक्छ। त्यसो भने नोट गर्नुहोस् है यसलाई। यो टिक लगाउनको लागि रिलेटिभ डेन्सिटी अफ सोइल भन्नुपर्छ है तपाईँहरूलाई, रिलेटिभ डेन्सिटी अफ सोइल भन्नुपर्छ है, ख्याल गर्नुहोस्। तर relative density of densest soil भन्न बित्तिकै फरक हुन्छ, relative density of loosest soil भन्न बित्तिकै फरक हुन्छ, relative density of in between loosest and densest state भन्न बित्तिकै फरक हुन्छ। यहाँ चाहिँ खालि तपाईँको माइन्डमा आउनु पर्यो सोइल मात्रै आउनु पर्यो। Soil, relative density of soil भन्यो भने त 0 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, इन बिट्विन पनि त हुनसक्छ।
ल, यसमा केही कन्फ्युजन छ तपाईँहरूलाई? ल
सर, यो थर्ड पोइन्टमा त्यो माथिको लेखिदिने होइन, थर्ड केसमा जिरो जिरो
हजुर, थर्ड, हजुर, यो थर्ड केसमा चाहिँ यहाँ हेर्नुहोस् त, यो थर्ड केसमा चाहिँ यो माथिको लेख्ने हो है। योभन्दा तलको चाहिँ मैले बुझाएको चाहिँ रिलेटिभ डेन्सिटी अफ सोइल भन्यो भने मात्रै यसमा टिक लगाउने। थर्ड केस, हजुर, थर्ड केस त यही माथिकै भयो।
नोट गरेर होइन?
थर्ड केस
सर, रिलेटिभ density मतलब 100% कम हुनु पर्यो होइन सर?
यदि सोइल इन बिट्विन छ भने, इन बिट्विन छ भने लुजेस्ट र डेन्सेस्ट स्टेट भन्दा 100 भन्दा कम हुन्छ, तर यदि 100 बराबर पनि हुन्छ यदि त्यो डेन्स स्टेटमा छ भने।
100% कम हुनु पर्यो।
ओके, ल अब तपाईँलाई यो रिलेटिभ डेन्सिटीको बारेमा सोध्यो एक्जाममा चाहिँ, आइदर सब्जेक्टिभमा सोध्यो भने यहाँबाट सुरु गरेर तपाईँहरूले यो स्लाइडबाट सुरु गरेर यसलाई 1 नम्बर भनौँ, यो स्लाइडबाट सुरु गरेर यो केसेसहरू पनि लेखेर है यहाँसम्म चाहिँ लेख्नुपर्छ है। यो थर्ड स्लाइड भनौँ यसलाई। यो
नम्बरको लागि सर।
सर, यसको लास्टमा के
हजुर,
5 मार्क्समा सोध्छ कति मार्क्समा सोध्ला sir यसको यो?
भन्नुभयो sir? Relative density of solid.
धेरैजना बोल्नुभयो, आवाजै इको आयो। निरजी भन्नुहोस् त पहिला, निरजी भन्नुहोस् त।
Excuse me sir, यो यसमा लास्टमा के भन्नुभयो सर? रिलेटिभ डेन्सिटी अफ सोइलको त यो केस भइगयो होइन सर? अनि रिलेटिभ डेन्सिटी अफ सोलिड भनेपछि त के भन्नुभयो सर यसको?
हजुर, नै यस्तो भन्न खोजेको, रिलेटिभ डेन्सिटी अफ सोइल मात्रै भनेको छ भने तपाईँहरूले 0 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, इन बिट्विन पनि हुनसक्छ। त्यही भएर यो केसमा टिक लगाउने भनेको रिलेटिभ डेन्सिटी अफ सोइल मात्रै भनेको केसमा। तर relative density of soil when densest state भन्यो भने 100मा टिक लगाउने, when relative density of soil in loosest state भन्यो भने 0मा टिक लगाउने, when relative density of soil in between loosest and densest state भन्यो भने चाहिँ 0 भन्दा बढी र 100 भन्दा कममा टिक लगाउने। तर सोइल मात्रै भनेर आएको छ भने 0 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, इन बिट्विन पनि हुनसक्छ भनेको। ओके, ठिक छ यहाँसम्म है। यो कुरा ख्याल गर्नु होला। अब्जेक्टिभमा सोद्धाखेरि एउटा केस एउटा अब्जेक्टिभै हो यहाँ त। ओके, एउटा केस एउटा अब्जेक्टिभ हो। ल नेक्स्टमा जाउँ है त्यस पछाडि। ल अब त्यसो भने हामी एउटा अस्ति बागमती प्रदेशमा सोधेको डेरिभेसन थियो नि, हिजो म भोलि पढाउँछु भनेको थिएँ होइन, हो त्यो डेरिभेसन गरौँ है त।
हजुर।
त्यो डेरिभेसन अलिकति लेन्दी छ, राम्रोसँग बुझेर गर्नु होला है यसलाई। अब यसमा डेरिभेसनमा चाहिँ रिलेसन बिट्विन भनेर लेख्नुहोस् त title, relation between dry density of soil and percentage of air void, and percentage of air void भनेर है। यो फेरि पनि रिपिट हुन सक्छ है कतै अन्यत्र अरू प्रदेशहरूमा यो relation. Derive the relation between वा डिराइभ भनेर क्वेसन आउँदाखेरि त तपाईँले क्वेसनको फर्मेट त बुझिसक्नुभयो, जे होस् रिलेसन डिराइभ गर्नु पर्यो है। यो ड्राई डेन्सिटी अफ सोइल भने पनि ड्राई युनिट वेट भने पनि एउटै हो है। डेन्सिटी र डेन्सिटी भनेको मास बाई भोल्युम हो, युनिट वेट भन्यो भने वेट बाई भोल्युम हो है। ल त्यसो भने यसको रिलेसन चाहिँ गामा डी is equal to के थियो अरे, 1 माइनस इटा ए हिजो लेखाएको थियो, G gamma water divided by
1 minus theta A into G gamma W upon 1 plus WG.
1 plus WG हो। यही रिलेसन डिराइभ गर्न सोधे हो है तपाईँहरूलाई, यो रिलेसन चाहिँ डिराइभ गर्न सोधे हो। ल अब त्यसो भने यो रिलेसनमा यसको एन्सरतिर जाउँ है हामी। यसको एन्सरमा पहिला हामी के गरौँ भन्दा यो पर्सेन्टेज अफ एयर भोइड भनेको सबैले बुझ्ने गरी बिस्तारै भन्छु म, सबैले बुझ्नु होला। पर्सेन्टेज अफ एयर भोइड भनेको भोल्युमसँग रिलेटेड टर्म हो कि वेटसँग रिलेटेड टर्म हो, कसले भन्न सक्नुहुन्छ?
भल्युमसँग सर।
भोल्युमसँग।
भोल्युमसँग।
भोल्युम।
भोल्युमसँग। ओके, त्यसो भए हामी स्टार्ट कहाँबाट गरौँ भन्दा भोल्युम हो, 5 नम्बर यादै गर्नुभएको रहेछ होइन।
5 नम्बर पोइन्टमा छ।
सो भनेपछि हामीले भोल्युम रिलेटेड टर्मबाट सुरु गरौँ है। त्यसो भने मलाई साथीहरूले भन्नुहोस्, टोटल भोल्युम भन्यो भने के के लेख्न पाइन्छ? टोटल भोल्युम अफ सोइल भन्यो भने total volume V is equal to के के हो अरे, भिएस।
Volume of solid plus volume of water.
Volume of solid, volume of
Okay, यो लेखेको ठिक छ, सबैले बुझ्नु भएको छ है।
ठिक छ सर।
हजुर, ठिक छ।
हेर्नुहोस् है, टोटल भोल्युम भन्यो भने volume of solid, volume of water र भोल्युम अफ एयर हो है। ल अब त्यसो भने यो भोल्युम अफ एयरलाई लेफ्टतिर ल्याउनुहोस् त, लेफ्टतिर है। लेफ्टतिर ल्याउँदा V minus VA is equal to VS plus VW लेख्न मिल्छ? मिल्छ होइन, मिल्छ।
मिल्छ।
अब त्यसो भने यो दुईतिरकै साइडलाई टोटल भोल्युमले भाग गर्नुहोस्, dividing both side by
Total volume.
total volume, dividing both side by total volume है।
टोटल भोल्युमले, टोटल भोल्युम भने भीले भाग गर्नुहोस् के, यो भीले चाहिँ भाग गर्ने है। भीले भाग गर्दाखेरि के लेख्न मिल्छ? V minus VA whole divided by V is equal to VS plus VW divided by V लेख्न मिल्छ। दुवैतिर हामीले भीले भाग गरे त हो नि, आखिरी त्यो क्यान्सल आउट गर्दा त एउटै हो कुरो। ल अब त्यस पछाडि हेर्नुहोस् है, पहिला बुझौँ न। अब यसलाई टुक्र्याउनुहोस् त, ल टुक्र्याएर हेरौँ है। यसलाई टुक्र्याउँदा के गर्न मिल्छ? V divided by V minus VA divided by V is equal to VS divided by V plus VW divided by V त लेख्न मिल्छ नि, यसमा केही डाउट छैन नि त होइन।
मिल्छ।
ल त्यसो भए यो त एउटै भयो हेर्नुहोस् त, यो क्यान्सल आउट गरेर वान लेख्न मिल्छ यसको ठाउँमा, मिल्छ।
वान।
मिल्छ।
अब मलाई साथीहरूले भन्नुहोस्, volume of air divided by total volume भने के हो?
Percentage of air voids.
Percentage of air voids.
Percentage of air void, good, percentage of air है।
ENA.
भनेपछि यसलाई त हामी के लेख्न मिल्दो रहेछ भन्दा वान माइनस इटा ए भनेर त लेख्न मिल्दो रहेछ नि त होइन।
इटा एमएल।
इटा ए भनेर त पर्सेन्टेज अफ एयर भोइड हो। सिम्बल चाहिँ ख्याल गर्नुहोस् है, हिजो मोहनजीले भन्नुभएको थियो नि, सिम्बल चाहिँ ख्याल गर्नु पर्यो है त्यसको भने जस्तै सिम्बल चाहिँ बिर्सिनु भएन, केले केलाई जनाउँछ भन्ने कुरा त ख्याल गर्नुहोस्। ल is equal to आउन आउन लागे जस्तो भयो नि होइन, वान माइनस इटा ए त आइसक्यो। ल त्यस पछाडि अब यसमा अहिले भिएस डिभाइडेड बाई भी नै लेख्नुहोस् plus VW divided by V नै लेख्नुहोस् है। ल यहाँसम्म पहिला नोट गर्नुहोस् अनि त्यसपछि मात्रै नेक्स्टमा जाउँ। ओके, यहाँसम्म कसैलाई डाउट छ भने सोध्नु पनि होला, सायद छैन होला।
सर भिए अपन भीमा त्यो पर्सेन्टेज अफ एयर भोइड हुन्छ होइन?
हजुर, त्यो चाहिँ फर्मुलै हो, इटा ए भनेर यदि पहिला पढेको इटा ए भनेको चाहिँ volume of air divided by total volume into 100% गरेका थियौँ, अहिले
पहिला।
100%।
100% वान मानौँ, 100%।
हजुर।
एयर कन्टेन्ट भने।
हजुर ल भयो, यहाँसम्म बुझेन के भन्नुभयो, के सोध्नु भयो?
एयर कन्टेन्ट। एयर कन्टेन्ट हो कि एयर?
एयर कन्टेन्ट होइन, एयर कन्टेन्ट भने volume of air divided by volume of void
माइक।
Volume of void.
भन्यो है। एयर कन्टेन्ट भने फरक हो, एयर कन्टेन्ट भने volume of air divided by volume of void हो भने यो चाहिँ volume of air divide by total volume भन्यो भने पर्सेन्टेज अफ एयर भोइड हुन्छ। ल भयो यहाँसम्म सबैको, नेक्स्टमा जाउँ है। ओके ल नेक्स्ट स्लाइड है त। त्यसपछि ल अब राम्रोसँग बुझ्नुहोस् है यहाँ। अब हामीलाई के के चाहिएको छ? अब हामीलाई क्वेसनमा चाहिँ वाटर कन्टेन्ट पनि चाहिएको छ, स्पेसिफिक ग्राभिटी पनि चाहिएको छ, ड्राई डेन्सिटी पनि चाहिएको छ। यो सबै कुरा भनेको वेटसँग रिलेटेड टर्म हो, भोल्युमसँग सकियो। अब भोल्युमसँग हामीसँग चाहिएको टर्म छैन। अब हामी यो अगाडिको यो जुन भोल्युम छ नि, हो यो भोल्युमलाई वेटसँग कन्भर्ट गर्ने ट्राई गरौँ। अब हामीलाई वेटसँग रिलेटेड टर्म हो। त्यसो भने तपाईँले योभन्दा अगाडि पढ्दा जस्तो हामीले गामा मात्रै भन्यौँ भने के लेखाएको थियौँ थाहा छ तपाईँहरूलाई? Total weight divided by total volume
हजुर सर।
Total volume.
है। गामा भने बल्क युनिट वेट हो नि, गामा भने बल्क युनिट वेट।
हजुर।
त्यसो भने अब यदि तपाईँलाई सोलिडको चाहियो भने के गर्ने? Gamma solid is equal to weight of solid divided by volume of solid लेख्न मिल्छ
भल्युम।
मिल्छ।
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 मिल्छ सर।
होइन? ल त्यसो भने यसलाई यताको अहिले कपी नगर्नुहोस् होइन। हामीले के गर्न सक्छौँ भन्दा यसलाई इक्वेसन 1 मान्नुहोस् है, यसलाई इक्वेसन 1 मानौँ है त। अगाडिकोलाई 1 लेख्नुहोस्, इक्वेसन 1 भनेर लेख्नुहोस्, 1 माइनस
अब टोटल वेट।
हजुर। ल अब त्यसो भने अब हामी यहाँ के गरौँ भन्दाखेरि जस्तो हामीलाई गामा एस भन्यो भने त के गर्न सकिँदो रहेछ? Weight of solid divided by volume of solid लेख्न मिल्छ, मिल्छ।
मिल्छ।
त्यसो भने यहाँबाट तपाईँले के निकाल्नुहोस् भन्दा volume of solid is equal to weight of solid divided by gamma solid लेख्न मिल्छ नि, क्रस मल्टिप्लाई गरेको है, क्रस मल्टिप्लाई गर्ने।
मिल्छ। हुन्छ सर।
अब त्यसपछि सिमिलरली हेर्नुहोस् है, यो चाहिँ भोल्युम अफ सोलिड यहाँबाट निकालेको, यो अगाडि छ नि भिएस भनेर, हेर्नुहोस् त अगाडिको इक्वेसनमा भिएस निकालेको। अब भिडब्लु पनि निकालौँ न त। त्यसो भने भिडब्लु is equal to साथीहरूले भन्नुहोस् त के लेख्न मिल्छ भिडब्लुको ठाउँमा?
Weight of water upon
Weight of water upon.
Unit weight of water लेख्न मिल्छ नि त
Unit of
gamma W.
होइन? Gamma W unit weight of water, जो यो लेखा त बुझ्नुहुन्छ नि है। Volume of water is equal to weight of water divide by gamma water, यो चाहिँ रिलेसन भयो। अब यो data put this value on equation 1, put this value on equation 1 मा राख्नुहोस्।
इक्वेसन फर्स्टमा राख्नुहोस् है, अहिलेको इक्वेसनमा put this value on equation first. Okay, यताको परेन, यो फेरि कन्फ्युज हुनु होला होइन। ल ओके, त्यसो भने put this value on equation one. Equation वानमा के थियो भन्नुहोस् त? 1 minus eta A, 1 minus eta A is equal to 1 minus eta A is equal to अहिलेको इक्वेसनमा भिएसको ठाउँमा के लेख्न मिल्छ यहाँ माथिबाट है, weight of solid divided by volume of solid. यहाँ के थियो अगाडि? भोल्युम भन्ने थियो, यसलाई यसरी लेखौँ, weight of solid divided by gamma S, weight of solid divide by gamma S into V त अलरेडी त्यही छ, प्लस यो माथिको भ्यालु राखेको है, यो भ्यालु नझुकिनु होला है यो भ्यालुहरू। अब त्यस पछाडि अर्को के छ, भोल्युम अफ वाटरको ठाउँमा के लेख्न मिल्छ हेर्नुहोस् त, भोल्युम अफ वाटरको ठाउँमा weight of water divided by gamma water into total volume भनेर छ है। ठिक छ यहाँसम्म। ल अब त्यसपछि 1 minus eta A is equal to, मलाई साथीहरूले भन्नुहोस् त, weight of solid divided by volume भने के हो? Weight of solid divided by volume भने के हो? कसले भन्नुहुन्छ?
Dry unit weight.
Dry unit weight.
हिजो पढ्नु भएको छ। अरू साथीहरूले खै निदाउनु भएको त होइन नि। Weight of solid divide by volume भने के हो? गामा डी हो यो चाहिँ
हजुर,
है, गामा डी हो। गामा डी भनेको weight of solid divided by volume, total volume हुन्छ।
Total volume.
भनेपछि हामीले weight of solid divide by भीको ठाउँमा के लेख्न मिल्दो रहेछ? Gamma D divided by gamma S. ल नबुझ्ने साथीहरूले सोध्नुहोस् है, गामा डी भनेको यहाँबाट यो दुईटा भ्यालु छ नि यहाँ हो, यसलाई लेखेको क्या, weight of solid divide by भोल्युमलाई। अब प्लस यतातिर जाँदा प्लस, अब यहाँ वेट, ओके ल अब यहाँ वेट अफ वाटर छ, हामीलाई त क्वेसनमा त वाटर कन्टेन्ट पनि चाहिएको छ। त्यसो हो भने वाटर कन्टेन्ट भने के हुन्छ अरे हेर्नुहोस् त, वाटर कन्टेन्ट भन्यो भने W is equal to weight of water divided by weight of solid हो नि। यदि तपाईँलाई वेट अफ वाटर चाहियो भने के गर्न सकिन्छ?
हजुर,
Water content into weight of solid लेख्न मिल्छ।
मिल्छ सर।
वेट अफ वाटर चाहियो भने weight of solid into water content. ल यो भ्यालु लगेर यहाँ राख्नुहोस्, वेट अफ वाटरको ठाउँमा water content into weight of solid divided by gamma water into volume. ल यहाँसम्म पहिला नोट गर्नुहोस्।
भयो सर।
ल अब त्यसो भने 1 minus eta A is equal to, अहिले यसलाई यत्तिकै छोड्नुहोस् है, गामा डी भने ठिक छ। अब हामीलाई त स्पेसिफिक ग्राभिटी पनि चाहिएको छ। स्पेसिफिक ग्राभिटीको फर्मुला भन्नुहोस् त, कसले भन्नुहुन्छ? जी भने के हो स्पेसिफिक ग्राभिटी भनेको? कसले भन्नुहुन्छ फर्मुला भन्नुहोस् त? स्पेसिफिक ग्राभिटीको फर्मुला के थियो योभन्दा अगाडि पढ्दा?
Gamma S minus gamma W
Gamma S divided by gamma W
divide by.
है। भनेपछि अब तपाईँलाई गामा एस चाहियो भने के गर्न सक्नुहुन्छ? जी गामा वाटर लेख्न मिल्छ, मिल्छ होइन, क्रस मल्टिप्लाई गर्दा गामा एस। अब यहाँ लगेर गामा एसको ठाउँमा राख्नुहोस् त डाटा। गामा एसको ठाउँमा के लेख्न मिल्यो? जी गामा वाटर लेख्न मिल्छ है, जी गामा वाटर प्लस, फेरि यहाँ हेर्नुहोस्, यो weight of solid divided by भोल्युमलाई के लेख्न मिल्छ? गामा डी लेख्न मिल्छ है, यसलाई चाहिँ गामा डी लेख्न मिल्छ whole divided by gamma water. अब त्यसो भए माथिबाट गामा डी कमन ल्याउनुहोस्। गामा डी कमन ल्याउँदाखेरि यहाँ के के बच्यो? 1 divided by G gamma water plus water content divided by gamma water, 1 minus eta A. ल अब त्यस पछाडि राइट साइडबाट कमन ल्याउनुहोस्, राइट साइडबाट कमन ल्याउँ है। यहाँबाट कमन लिँदाखेरि के हुन्छ हेर्नुहोस् त, गामा डी अनि यहाँबाट जी गामा वाटर चाहिँ कमन लिनुहोस् है। जी गामा वाटर देखिन्छ यहाँ लास्टमा, नभए अर्को स्लाइडमा जाउँ। अब यो इक्वेसनबाट हामी नेक्स्टमा जाउँ है। त्यस पछाडि भयो यहाँसम्म सबैको, नभए कपी गर्नु
एकैछिन सर।
ल। इक्जाममा चाहिँ यो राइटतिरको यो रफमा कतै देखाउने हो, राइटतिरको साइडको यो सोलुसनमा देखाउनु परेन, तपाईँले रफमा चाहिँ कतै गर्नु पर्यो। के भयो?
देखाउनै पर्छ सर, नदेखाए हुँदैन।
नदेखाए हुन्छ, होइन देखाउनु पर्दैन, तपाईँले आफूले रफमा गर्ने हो। यो यतापट्टिको राइट साइडको यो देखाउनु परेन, मैले त अहिले बुझाउनलाई भनेको हो, तपाईँलाई थाहा छ भने डाइरेक्ट गर्न मिल्छ, देखाउनै पर्दैन। ल भयो यहाँसम्म।
एक सेकेन्ड।
भयो सर, भयो।
ल अब त्यसो भने यसमा यो हेर्नुहोस् त, यसमा यो भयो भने लेखिया छ है। ल अब त्यस पछाडि अर्कोमा जाउँ है, यसबाट कमन लिनुहोस् है, तलबाट जी गामा वाटर कमन लगाउँ। हेर्नुहोस् त अर्को नेक्स्टमा चाहिँ हामी यसैमा जी गामा वाटर कमन लगाउँ है। यतातिर के छ, 1 माइनस इटा ए भनेर छ, 1 minus eta A is equal to, हेर्नुहोस् त यहाँ, अनि गामा डी त अगाडि छ हो, गामा डी चाहिँ अगाडि छ, गामा डी, अनि यहाँबाट तपाईँले बटममा जी गामा वाटर चाहिँ कमन लिनुहोस्। जी गामा वाटर कमन लिँदा के हुन्छ, यहाँ माथि त वानै छ, ठिक छ, वान छ त्यो, यहाँ चाहिँ वानै भयो, वान प्लस, अनि यसमा चाहिँ के छ हेर्नुहोस् त, डब्लु मात्रै छ नि त होइन, त्यहाँ जी त छैन भनेपछि डब्लुजी हुने भयो क्या, यसमा चाहिँ जीले मल्टिप्लाई गर्ने भयो। यो बुझ्नुभयो है, किन भन्दा जी गामा वाटर कमन लिएपछि त अनि यो गामा वाटर मात्रै छ राइटपट्टि, त्यसलाई चाहिँ हामीले जी इन्टु गामा वाटर गर्न सक्यो है, वेट वाटर कन्टेन्ट। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, 1 माइनस इटा ए इन्टु के गर्ने, जी गामा वाटर लेख्न मिल्छ, क्रस मल्टिप्लाई गर्दा गामा डी 1 प्लस डब्लुजी। हेर्नुहोस् है, यो क्रस मल्टिप्लाई मात्रै गरेको, दुइटालाई क्रस मल्टिप्लाई गर्दा। अब हामीलाई चाहिएको गामा डी हो भने gamma D is equal to 1 minus eta A G gamma water divided by के गर्ने, 1 प्लस डब्लुजी गर्ने। कतै देखेको जस्तो रिलेसन आयो?
त्यही सुरुको नै हो required
This is the required relation. यही त हो नि तपाईँलाई डिराइभ गर्न सोधेको।
सर एकचोटि यो माथिको बुझाइदिनु त, यो कहाँबाट आयो जी गामा डब्लु तल, यहाँ त दुईटा गामा डब्लु छ।
यो चाहिँ कहाँबाट आयो,
हजुर सर, हजुर हजुर त्यही।
यो भन्नुभयो हो यो चाहिँ ल ओके
भट्टापको जोर गरेको छ।
हजुर। ल अब त्यसो भने यसलाई बुझ्नुहोस् है, यहाँसम्म ठिकै छ भने अगाडिको पार्ट हेर्नुहोस् त, यहाँ अगाडिको पार्टमा के थियो, 1 minus eta A is equal to, मैले अगाडिकोलाई कपी गरेँ है, अनि gamma D 1 divided by G gamma water plus W divided by gamma water भनेर थियो होइन, यो रिलेसन अगाडिको यहाँसम्म कपी गर्नुभएको छ है, यो रिलेसन हो। यो रिलेसनलाई मैले पछाडि कपी गरेँ भने अब यहाँबाट के गर्ने भन्दा तपाईँले जी गामा वाटर कमन लिने, के भन्छ यसलाई, एलसिएम लिने भनौँ न, कमन भन्दा पनि एलसिएम लिने। सो त्यहाँबाट एलसिएम लिँदाखेरि यो गामा डी त अगाडि नै छ, ठिकै छ, अनि यहाँ जी गामा वाटर छ भने त यहाँ त वानै हुने भयो होइन, त्यसको मुनि त त्यही नै छ, प्लस यसमा त जी त छैन नि त, हेर्नुहोस् त यो राइटतिर त जी त छैन नि, यो ठाउँमा जी नहुँदाखेरि के गर्नु पर्यो, हामी एलसिएम लगेपछि त्यसले चाहिँ माथि मल्टिप्लाई गर्छ, त्यो त बेसिक म्याथमेटिक्स भयो यस्तो टाइपले। अब 1 माइनस इटा ए भनेर यही रिलेसन लेखा त हो नि यहाँ है, त्यो रिलेसन लेखेको माथि सेम रिलेसन त हो नि। ल अब हेर्नुहोस् त, यदि यो क्वेसन तपाईँले प्र्याक्टिस गरेर जानु भएको छैन भने इक्जाममा मिल्छ होला त, गाह्रो छ है, त्यही भएर दुई तिनचोटि प्र्याक्टिस चाहिँ गर्नु होला।
सर एकपल्ट अझै भनिदिनु न।
हजुर कहाँदेखि भन्ने, सुरुदेखि?
सुरुदेखि, सिमिलरलीदेखि।
ल एकचोटि सबैले फेरि एकचोटि म अगाडिदेखि रिभाइज गर्छु, तपाईँले कपी गरिसक्नु भएको छ होला, सर र हेरौँ अनि दुई तिनचोटि प्र्याक्टिस गर्नु होला, त्यसपछि याद हुन्छ है। ल यसमा चाहिँ यहाँबाट यो स्लाइडमा त खासै समस्या छैन होला, किन भन्दा हामीले टोटल भोल्युम भनेको तिनटाको सम गरे हो है, त्यही पनि एकचोटि सर र रिभाइज गर्छु है म, सुन्नुहोस् है। ल अब यसमा टोटल भोल्युम भन्यो भने यो तिनटाको सम गरेको, त्यस पछाडि हामीलाई यो भोल्युम अफ एयरलाई चाहिँ लेफ्टतिर ल्याउँदा V minus VA is equal to VS plus VW भयो, अनि त्यसपछि dividing both side by the total भोल्युमले भाग गरेको हो, टोटल भोल्युमले दुवैतिर भाग गरेको, त्यो त गर्न मिल्छ नि, क्यान्सल आउट हुन्छ। अनि त्यसपछि यसलाई टुक्र्याएर हेरेको VB divided by VB minus VA divide by V, similarly यता पनि VS divide by V plus VW divide by V गरेको, अनि भिबी बाई भी गरे 1 भयो, भिए बाई भी भनेको चाहिँ त्यो भनेको पर्सेन्टेज अफ एयर भोइड हो, अनि यतातिर जे छ त्यही टर्म लेख्या हो, यसलाई इक्वेसन 1 भन्यौँ क्या हामीले, यसलाई इक्वेसन 1 भन्यौँ है। अब त्यस पछाडि अर्को स्लाइडमा जाँदा हामीलाई के थाहा छ भन्दा युनिट वेट अफ सोलिड भनेको weight of solid divide by volume of solid हो है। अब हामीलाई भोल्युम अफ सोलिड चाहिएको छ, अगाडिको इक्वेसनमा हेर्नुहोस् त, यो त भोल्युम अफ सोलिड चाहिएको छ हामीलाई, त्यसो भने भोल्युम अफ सोलिड भनेको के भयो, weight of solid divided by gamma solid भयो, क्रस मल्टिप्लाई गरेको, यसलाई चाहिँ यहाँबाट भोल्युम अफ सोलिड निकालेको है। अब सिमिलरली तपाईँलाई भोल्युम अफ वाटर पनि त चाहिएको छ नि, यहाँ हेर्नुहोस् त भोल्युम अफ वाटर पनि चाहिएको छ। अब भोल्युम अफ वाटरको लागि सिमिलरली यसरी नै weight of water divide by gamma water हुँदो रहेछ। अब यो भोल्युम अफ सोलिड र भोल्युम अफ वाटर यो दुईटा इक्वेसनलाई चाहिँ इक्वेसन वानमा गएर राख्ने। इक्वेसन वान भनेको यो मेन इक्वेसन है, यहाँ यो इक्वेसनमा गएर राख्ने। त्यो इक्वेसनमा गएर राख्दाखेरि वान माइनस इटा ए ठिक छ। अब यसमा चाहिँ हामीले वेट अफ यो भोल्युम अफ सोलिड भन्ने ठाउँमा weight of solid divide by gamma solid, weight of solid divide by gamma solid छ, भी त अलरेडी त्यो क्वेसनमा छ, इक्वेसन वानमा छ। त्यस पछाडि यतातिर पनि हामीले भोल्युम अफ वाटरको भ्यालु राखेको हो, weight of water divide by gamma water, अनि भी चाहिँ अलरेडी त्यो इक्वेसन वानमा छ। त्यसपछि one minus eta A is equal to यो weight of solid divide by volume भने चाहिँ ड्राई युनिट वेट हो, weight of solid divided by total volume भनेको ड्राई युनिट वेट हो, त्यसलाई गामा डी लेख्न मिल्छ। गामा डी लेखेको डिभाइड बाई तल बाँकी रह्यो गामा एस प्लस अब यसमा पनि हामीले वेट अफ वाटर भनेर त के लेख्न मिल्छ हेर्नुहोस् त, वेट अफ वाटर भनेको water content into weight of solid हुन्छ। त्यसो भने यसलाई पनि हामीले water content into weight of solid divided by gamma water into volume त यहाँ इक्वेसनमा भएकै कुरा भयो। अब one minus eta A is equal to gamma D divide by gamma S भनेर फेरि स्पेसिफिक ग्राभिटी पनि चाहिएको छ हामीलाई। स्पेसिफिक ग्राभिटीको टर्ममा लेख्दा गामा एस भनेको जी गामा वाटर हुन्छ, फर्मुला है यो चाहिँ। स्पेसिफिक ग्राभिटी भनेको weight of solid divide by unit weight of water हो, त्यसलाई युनिट वेट अफ सोलिड भन्यो भने हामी यसरी निकाल्न सक्छौँ। त्यो डाटा लगेर यहाँ राखेको जी गामा वाटर प्लस अब यहाँ चाहिँ हेर्नुहोस् त फेरि weight of solid divide by volume भनेको त गामा डी हो, ड्राई युनिट वेट हो, अगाडिको डब्लु छँदैछ, गामा वाटर छँदैछ। अब के गरेको भन्दा यहाँ माथिबाट गामा डी कमन आउँछ, हेर्नुहोस् त बाहिर आयो, गामा डी कमन आयो भन्दा के बाँकी रह्यो यहाँ one divide by G gamma water plus माथि चाहिँ W divide by gamma water भनेर बाँकी रह्यो। ल अब त्यस पछाडिको स्लाइडमा हामीले one minus eta A is equal to gamma D चाहिँ कमनै छ बाहिर, तलबाट एलसिएम लिएको, एलसिएम है, एलसिएमलाई के भन्छ नेपालीमा, लस हो कि के मस भन्छ होइन, लस लिएको भने जस्तै एलसिएम भन्नु पर्यो है। ल त्यसो भने एलसिएम लिँदाखेरि जी गामा वाटर भयो, जी गामा वाटर छ भने त यो जी गामा वाटर छ भन्दा यसको माथि त वानै छ, त्यही भएर वान भयो यहाँ माथि प्लस अब यता डब्लुको यहाँ त जी त छैन यसमा, जी नभएपछि माथि मल्टिप्लाई गर्छ, डब्लु इन्टु जी भयो, अनि त्यस पछाडि क्रस मल्टिप्लाई गरेको one minus eta A G gamma water भयो एउटा, अनि राइटतिर gamma D one plus WG भयो र हामीलाई गामा डी चाहियो भएर त्यसलाई चाहिँ फेरि हामीले क्रस गऱ्यौँ। यसरी चाहिँ डिराइभ गर्न सकिन्छ। ओके, क्लियर भयो है। ल अब यो त तपाईँले प्र्याक्टिस नगर्दासम्म चाहिँ गाह्रो हुन्छ, दुई तिनचोटि लेख्नु होला, बानी बस्छ।
सर यसमा कसरी थाहा पाउने सर, भोल्युमकै टर्मबाट यसलाई लिएर जाँदा यो प्रुफ हुन्छ भनेर?
ल हजुर, यो अब त्यो त प्र्याक्टिस नै हो एउटा त। अर्को भनेको यो इटा ए भन्ने कुरालाई पहिला निकाल्ने ट्राई गर्ने। इटा ए भन्ने कुरा चाहिँ पर्सेन्टेज अफ एयर भोइड हो, त्यो भने भोल्युमसँग रिलेटेड टर्म हो, त्यही भएर इटा ए निकाल्न सक्नुभयो भने अरू टर्म निकाल्न सजिलो हुन्छ। त्यो त प्र्याक्टिसै हो है, प्र्याक्टिस नै हो यसमा चाहिँ। तर इटा ए निकाल्न सक्यो भने चाहिँ अझ बेटर हामीलाई सजिलो हुन्छ सोलुसन भन्ने हिसाबले भोल्युमबाट सुरु गरे हो। ल नेक्स्टमा जाउँ है त्यस पछाडि।
सर
हजुर
त्यो जुन हाम्रो यसको पर्सेन्टेज अफ एयर भोइड र ड्राई डेन्सिटीसँगको जुन रिलेसनमा
हजुर सुनिरहेको छु।
हाम्रो त्यो गामा डी आउँदै आएपछि चाहिँ त्यसलाई नै सिम्प्लिफाई गरेर लेखिदिँदा हुँदैन थियो र यो स्पेसिफिक ग्राभिटीसम्म किन पुग्नु परेको थियो र?
हो, स्पेसिफिक ग्राभिटीसँग किन पुग्नु पर्यो भन्दा हामीले स्पेसिफिक ग्राभिटी नै लेख्नु पर्नेछ। माथि इक्वेसनमा हेर्नुहोस् त, जी भन्ने टर्म छ नि त हामीसँग, त्यो जी निकाल्न हामी स्पेसिफिक ग्राभिटीमै जानु पर्यो कि। त्यो इक्वेसनमा यदि जी थिएन भने त तपाईँले गर्नै पर्थेन है, सिम्प्लिफाई गर्दा पुग्थ्यो होला। तर हाम्रो मेन इक्वेसनमा नै जीको टर्ममा रिलेसन हुन्छ, त्यो जी निकाल्न त तपाईँ स्पेसिफिक ग्राभिटीमा जानै पर्यो, त्यही भएर गएको। ल नेक्स्टमा जाउँ है त्यस पछाडि। ओके, अब अर्को पार्टमा यसमा हेर्नुभयो भने एउटा सिम्पल सानो टपिक छ यो ग्रेडिङ अफ सोइल भन्ने है, grading of soil, grading of soil भनेर यो खासमा चाहिँ सिभ एनालाइसिसबाट आउँछ, यसलाई पनि नछुटाउँ, सानो टपिक छ, कहिलेकाहीँ अब्जेक्टिभमा सोधिरहेको छ यो ग्रेडिङ अफ सोइल भनेर है। नर्मली ग्रेडिङ भनेको चाहिँ डिफ्रेन्ट साइजको पार्टिकललाई मिक्स गर्ने प्रोसेस हो है, डिफ्रेन्ट साइज अफ the पार्टिकललाई मिक्स।
sir अनि एउटा अझै त्यो गराइदिँदा हुन्थ्यो गामा सबमर्ज वाला।
हजुर
त्यो गामा सबमर्ज वाला हिजो भनेको थियो।
अब यसमा हजुर यस्तो छ, अब तपाईँले सबै डेरिभेसन त चाहिएन है, सबैको डेरिभेसन त चाहिँदैन, किन भन्दा फेरि धेरै नचाहिने कुरा पढेर गाह्रो पनि नबनाउनुहोस् है। बेसिकल्ली हामीलाई इम्पोर्टेन्ट डेरिभेसनहरू तिनै हो है। त्यस्तो नयाँ अरू कुनै तपाईँलाई चाहियो भने म फेरि त्यो नोटमा पनि सेयर गरिदिउँला। तर प्रायः जसो चाहिँ म्याक्सिमम् अहिलेसम्म सोध्ने त यिनै टाइपको हो। मेन त अझ तपाईँले यो gamma D is equal to gamma divide by 1 plus W चाहिँ अझ मोर क्लियरली हेर्नु होला है। त्यही भएर सबै डेरिभेसन तपाईँलाई पाँचौँ तहमा धेरै सोध्दैन, सेभेन्थ लेभलमा चाहिँ अझ डिटेलमा सोध्छ। तपाईँहरूलाई यति टाइपको डेरिभेसन भयो भने पुग्छ है। त्यही पनि होइन अरू कुनै त्यस्तो टाइपको छ भने म तपाईँलाई सेयर पनि गरौँला त्यो गरेर। ल ओके, ग्रेडिङ अफ सोइल भनेर अर्को टपिक छ यसमा है। ग्रेडिङ अफ सोइल भन्यो भने अब डिफ्रेन्ट पार्टिकलको साइजलाई कसरी मिक्स गर्छ, मिक्स गर्ने प्रोसेस कस्तो हो भन्ने कुरा ग्रेडिङ हो। जस्तो 10देखि 20 mm, 20देखि 30 mm, 30देखि 40 mm को पार्टिकललाई मिक्स गरेर हामी सोइलमा युज गरेर हुन्छौँ नि, हो त्यो प्रोसेस भनेकै ग्रेडिङ हो। यसमा तिन चारवटा टर्महरू छ जुन कुरा तपाईँले अब्जेक्टिभको लागि एकदमै जान्नै पर्ने हुन्छ है। जस्तो यसमा छ बेसिक टर्ममा एक नम्बरमा यो भित्र है, ग्रेडिङ अफ सोइलभित्र चाहिँ युनिफर्म सोइल भन्ने सुन्नु भएको छ कसैले? युनिफर्म सोइल, युनिफर्म सोइल है।
छ सर।
यो अब्जेक्टिभमा आइराखेको क्वेसन हो कि। युनिफर्म सोइल भन्यो भने के जस्तो लाग्छ तपाईँलाई? सिम्पल के वर्डबाटै बुझ्नु है।
एउटै साइजको छ।
एक
Soil contain almost same size of the particle, soil contain almost same size of the particle है। लेख्नुहोस् त, soil contains almost same size of the particle, almost same size of particle है। Soil contain almost same size of the particle भन्यो भने ख्याल गर्नुहोस् है, अलमोस्ट प्रायः जसो सबै एउटै साइजको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? युनिफर्म सोइल भनेर भन्छौँ। यसैमा अर्को टर्म छ, अब दुई नम्बरमा जाउँ, युनिफर्मली ग्रेडेड सोइल भन्ने सुन्नु भएको छ? नझुकिनु होला है। युनिफर्म सोइल र युनिफर्मली ग्रेडेड सोइल भने फरक हो। युनिफर्मली ग्रेडेड सोइल अर्को भाषामा यसलाई के भन्छ थाहा छ? Well graded soil,
well
Well graded soil.
Well graded.
well graded soil पनि भन्छ है। वेल ग्रेडेड सोइल यो भने के हो रे, कसलाई थाहा छ?
डिफ्रेन्ट साइज हुनु।
ओके, डिफ्रेन्ट साइजलाई
Different size of particle in good proportion.
what does it means? जस्मिनजी ल डिफाइन गर्नुहोस् त त्यसलाई, घोकेर भन्ने त होइन, त्यो भने के हो? डिफ्रेन्ट साइजको पार्टिकललाई गुड प्रोपोर्सनमा मिक्स गर्ने भने के होला?
एक नासको सोइल हुन्छ।
पढ्न त पढाए हो होइन, घोक्न त घोक्या हो, तर त्यसको मिनिङ चाहिँ के हो भन्ने कुरा बुझ्नुहोस् है। ल यसको एउटा फिगरबाट बुझ्नुहोस् है, कन्सेप्ट थाहा भयो भने इक्जाममा आफ्नो तरिकाले पनि लेख्न मिल्छ।
त्यो डिस्ट्रिब्युसन कर्भमा यसको इन्क्लाइन्ड लाइन हुन्छ सर।
यदि हो त्यो त हो एकदमै, सुभाषजीले भने एकदम राइट हो। त्यो भनेको यो सिभ एनालाइसिसबाट पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भबाटै निकाल्ने हो है। तर हामीलाई चाहिँ इन टर्म अफ डेफिनेसनको टर्ममा सोद्धाखेरि अब त्यो पार्टिकल डिस्ट्रिब्युसन कर्भ त हेरिराख्नु परेन है। यसमा चाहिँ युनिफर्मली ग्रेडेड सोइल मात्रै भन्यो भने तपाईँले के बुझ्नु पर्यो भन्दा कुनै साइडबाट ऱ्यान्डम स्याम्पल ल्याउनु भयो, ऱ्यान्डम भने त बुझ्नुहुन्छ नि है, ह्यापाजार्डली थाहा छैन तपाईँलाई त्यहाँ कति छ साइज भनेर। ऱ्यान्डम स्याम्पल ल्याइसकेपछि त्यो स्याम्पल यसो पछि सिभ गर्दा चाल्दाखेरि तपाईँले के भेट्नुभयो भन्दाखेरि यो ऱ्यान्डम स्याम्पल छ एउटा, हेर्नुहोस् है यहाँ, यो एउटा ऱ्यान्डम स्याम्पल छ। यो स्याम्पलमा 10देखि 20 mm को पार्टिकल पनि रहेछ है, ख्याल गर्नुहोस्। 10देखि 20 mm को पार्टिकल भने कसरी थाहा भयो? 20 mmबाट पास हुने, 10मा गएर रिटेन हुने। बुझ्नु भएको छ त्यो कुरा? सिभ एनालाइसिसको कन्सेप्टै त्यही हो, ठुलो साइजबाट पास हुन्छ, सानो साइजमा गएर अट्किएर बस्छ। भनेपछि 10देखि 20 mm को पार्टिकल पनि 100 ग्राम रहेछ। अनि यसैमा 20देखि 30 mm को पार्टिकल पनि भेटियो के, त्यो पनि 100 ग्राम रहेछ। त्यसै गरी 40देखि 50 mm को पार्टिकल पनि भेटियो, त्यो पनि 100 अलमोस्ट है 100 ग्राम रहेछ। भनेपछि त के लाग्छ, रेसियो निकाल्नुहोस् त, 1:1 भएन। हेर्नुहोस् त, different size of particle mix in good proportion, एउटै रेसियोमा अनुपात एउटै भयो कि, सबैको अनुपात एउटै राखेर राम्रोसँग मिक्स गरेको छ भने त्यसलाई वेल ग्रेडेड सोइल भन्छ। साइजको पार्टिकल त फरक हो, साइज पार्टिकलको साइज फरक हो, तर प्रोपोर्सन चाहिँ के रहेछ, त्यसको अनुपात चाहिँ कस्तो रहेछ, गुड प्रोपोर्सन या युनिफर्म अनुपातमा राखेको छ भने त्यसलाई चाहिँ वेल ग्रेडेड सोइल भन्छ है। लेखौँ है त डेफिनेसन है। यसमा different size of the particles है, soil contain different size of the particle in good proportion भनेर लेखौँ है। सोइल कन्टेन्स, एउटै वर्ड लेख्यो भने सजिलो होला। Soil contains different size of the particles, different size of particles, different size of particles in good proportion है।
PROPORTION, proportion भने अनुपात हो है। अनुपात भनेको एउटै युनिफर्म अनुपातमा चाहिँ त्यसलाई चाहिँ मिक्स गरेको छ भने त्यसलाई uniformly graded soil or well graded soil भन्छ। ल 3 नम्बरमा छ अर्को skip graded soil. Skip graded soil, skip graded सोइलको अर्को नाम के हो थाहा छ? ग्याप ग्रेडेड सोइल है। ग्याप ग्रेडेड सोइल भनेर यो वर्डहरू ख्याल गर्नु होला है त यसमा। Skip graded or gap graded soil भन्यो भने अब हेर्नुहोस्, यसको पनि एउटा उदाहरणबाटै बुझ्नुहोस् है। युनिफर्म ग्रेडेड वा ग्याप ग्रेडेड सोइल भन्यो भने एउटा स्याम्पल ल्यायौँ हामीले साइडबाट, अहिलेको जस्तै इक्जाम्पल हेर्नु होला। एउटा स्याम्पल अफ सोइल ल्याइसकेपछि यसमा डिफ्रेन्ट पार्टिकलहरू छ। यो डिफ्रेन्ट पार्टिकल अफ the सोइलमा यहाँ हेर्दाखेरि के भेटियो भन्दा 10 देखि 20 mm को पार्टिकल पनि छ, हेर्नुहोस् है यो स्याम्पलभित्र। अर्को भनेको मानौ चाहिँ 20 देखि 30 mm को पार्टिकल पनि छ, 20 देखि 30 mm को पार्टिकल पनि छ। त्यसै गरी अर्को भनेको यसमा 40 देखि 50 mm को पार्टिकल पनि छ। अब मलाई साथीहरूले भन्नुहोस्, यो सोइलमा पार्टिकलको रेन्ज कतिदेखि कतिसम्म रहेछ?
10 देखि 50 को रेन्ज।
10 to 50।
10 देखि 50, 10 देखि 50 रहेछ हो। बुझ्नु भएको छ सबैले? 10 देखि 50 सम्मको पार्टिकल रहेछ। तर मलाई 35 mm को पार्टिकल चाहियो भने, मलाई 35 mm को पार्टिकल चाहियो भने यहाँबाट निकाल्न सकिन्छ कि सकिँदैन? ल भन्नुहोस्।
सकिन्न।
सकिन्छ सर।
ल हेर्नुहोस्, मलाई 35 mm को पार्टिकल चाहियो, यो स्याम्पलबाट मलाई 35 mm साइज भएको पार्टिकल चाहियो, अब निकाल्न सकिन्छ कि सकिँदैन?
सकिँदैन सर।
सकिँदैन सर, यसमा छँदै छैन।
सकिँदैन।
हो, एक्ज्याक्टली गुड। यसमा छँदै छैन। हेर्नुहोस् है, हुन त रेन्ज त अप्पर लिमिट पनि छ, लोवर लिमिट पनि छ, तर बिचको पार्टिकलै छैन, बिचको पार्टिकल मिस भएको छ। यस्तो टाइपको सोइललाई स्किप ग्रेडेड भन्छ। स्किप भने छुटेको। तपाईँले हेर्नुहोस्, 10 देखि 20 mm को पार्टिकल छ, 20 देखि 30 mm छ, तर 30 देखि 40 mm को पार्टिकलै छैन कि यसमा, एकैचोटि 40 देखि 50 छ।
सर 15 देखि 25 त्यस्तो वाला हुँदैन, अडवाला?
हुन्छ, एउटा इक्जाम्पल दिए मात्रै।
अनि त्यस्तो भयो भने त हुन्छ नि त, होइन र?
होइन, तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिएको मैले। यस्तो टाइपको छ भने 15 देखि 25, 25 देखि 35 पनि हुन सक्ला। त्यो त मैले एउटा स्याम्पलको इक्जाम्पल मात्रै दिएको। सबै सोइल स्किप ग्रेडेड हुँदैन नि साथीहरू है, सबै सोइल स्किप ग्रेडेड हुँदैन। तर स्किप ग्रेडेड भनेको के हो भन्ने कुरा मात्रै बुझाउन खोजेको। यो डाटा स्ट्यान्डर्ड होइन है, 10 देखि 20 भनेको यही नघोक्नु होला फेरि। 20 देखि 30 भने स्ट्यान्डर्ड होइन। मानौ तपाईँले भने जस्तै 15 देखि 25 को पनि भेटियो, एकछिनलाई मान्नुहोस्, या तपाईँलाई 25 देखि 40 को पनि 45 को पनि भेटियो, तर तपाईँलाई 55 देखि 60 को पनि भेटियो, तर यहाँ चाहिँ 50 mm को पार्टिकल त भेटिएन नि। भनेको मिनिङ तपाईँसँग लोवर लिमिट पनि छ, अप्पर लिमिट पनि छ, तर बिचको पार्टिकलै छैन। त्यस्तो टाइपको सोइललाई चाहिँ स्किप ग्रेडेड भन्छ। सबै सोइल स्किप ग्रेडेड हुँदैन, जस्ट वानली इक्जाम्पल मात्रै हो यो। What is the definition भन्यो भने मात्रै हो है। अब साइज त तपाईँले इन अड नम्बरमा पनि राख्न सक्नुहुन्छ, त्यो त अब सिभ गर्दा जस्तो आउँछ त्यही अनुसार हुन्छ। भनेपछि कुरा बुझ्नुभयो कि भएन भन्ने मात्रै कुरा हो यहाँ। तपाईँलाई हामीले इन्टरमिडिएट पार्टिकलको साइजहरू मिसिङ छ भने, इन्टरमिडिएट भनेर बुझ्नुहुन्छ, अप्पर लिमिट पनि छ, लोवर लिमिट पनि छ, तर बिचको पार्टिकलै छैन। That type of soil is called skip graded भने। स्किपको नामै के हो? त्यहाँबाट छुटेको, ग्याप भनेको बिचमा ग्याप भएको भन्ने हो है। ल लेखौँ है त त्यसो भए। Soil contain, soil in which भनौँ, कन्टेन भन्दा पनि soil in which intermediate size of the particle, soil in which intermediate size of the particle, intermediate size of the particles are missing, intermediate size of the particles are missing है। हो, त्यस्तो मिसिङ भएको छ भने यो वर्ड हेर्नुहोस्, intermediate size of the particles are missing भन्यो भने त्यस्तोलाई gap graded or skip graded soil भन्छ है त। है, यो अब्जेक्टिभमा धेरै नै सोध्छ। अब यसैको आधारमा हामीले दुईटा टर्म चाहिँ कहिले
सर यो सेकेन्डको सर एकचोटि बुझाइदिनु सर, फिगर अनुसार के भन्नुभयो सर यो युनिफर्मली ग्रेडेड हजुर हजुर
यो वाला, यो ग्रेडेड वाला। जस्तो युनिफर्म ग्रेडेड वाला कस्तो भयो भन्दा कुनै स्याम्पलमा 10 देखि 20 mm को पार्टिकल कति रहेछ भन्दा क्वान्टिटी निकाल्दा 100 ग्राम रहेछ मानव एकछिनलाई, मानेको मात्रै हो है, फेरि डाटै नघोक्नु होला, एउटा इक्जाम्पल मात्रै दिएको। अनि 20 देखि 30 mm को पार्टिकल पनि यो कसरी थाहा हुन्छ सर भन्नु होला? 30 एमएमबाट पास भएको 20मा गएर रिटेन भएको सिभ एनालाइसिसबाट आएको हो नि त। यो त्यो क्वान्टिटी निकालेर हेर्दा तौलिँदाखेरि 100 ग्राम आयो। त्यसै गरी 40देखि 50 एमएमको पार्टिकल पनि यसो त्यहाँबाट निकाल्दा 100 ग्राम आयो। भनेपछि त 10देखि 20 एमएमको पार्टिकल र 20देखि 30 एमएमको पार्टिकलको रेसियो निकाल्नुहोस् त कति आयो? 1:1 आयो नि, 1:1 आयो, बराबरै आयो। भनेपछि राम्रैसँग मिक्स गरेर रहेछ नि त। पार्टिकलको साइज फरक हुँदा पनि अनुपात त एउटै अनुपातमा मिक्स गर्यो। भनेपछि यहाँ चाहिँ 100 बाई 100 गर्दा त कति आयो हेर्नुहोस् त, 1:1 जस्तो भयो नि यो त। यदि त्यस्तो टाइपले मिक्स गरेको सोइल छ भने, इफ है, यो चाहिँ फेरि सधैँ हुन्छ भन्ने होइन, यस्तो त्यसरी मिक्स गरेको छ भने त्यसलाई युनिफर्मली ग्रेडेड सोइल भनिन्छ भनेको। रेसियो चाहिँ अनुपात भन्छौँ नि हामी, रेसियो चाहिँ एउटै हुनु पर्यो कि। ल अब त्यसो भने यसमा हामीले अर्को एउटा टर्म छ बुझ्नुपर्ने, यो coefficient of uniformity and coefficient of curvature. ल हेर्नुहोस् है, अब त्यसपछि कोफिसिएन्ट अफ कर्वेचर पहिला यसमा जाउँ। कोफिसिएन्ट अफ कर्वेचर भनेर यो सबै सिभ एनालाइसिसबाट आएको रिजल्टलाई पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भमा राखेर हेर्न सकिन्छ है। यो कोफिसिएन्ट अफ कर्वेचर भनेको सिसी हो।
सर यो कुन के हो भन्नाले ग्रेडिङ अफ सोइलबाट अगाडि हो कि?
ग्रेडिङ अफ सोइल बुझिसकेपछि अब यो ग्रेडिङको आधारमा सिभ एनालाइसिसबाट आएको टर्मिनोलोजी हो यो। तपाईँलाई सोद्धाखेरि डिफाइन कोफिसिएन्ट अफ कर्वेचर भन्नुहोस्, आइदर फर्मुला त धेरैचोटि सोध्छ यो अब्जेक्टिभमा, थ्योरीमा पनि सोध्यो भने यही यहाँबाट आएको डाटालाई, सिभ एनालाइसिसबाट आएको डाटालाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा फ्याक्टर हो यो चाहिँ कोफिसिएन्ट अफ कर्वेचर भनेको। यस पछाडि लेख्ने ग्रेडिङ अफ सोइल पछाडिको अर्को टर्मिनोलोजी कोफिसिएन्ट अफ कर्वेचर भनेर 1 2 3 भनेर होइन, छुट्टै टर्म हो यो। ल कोफिसिएन्ट अफ कर्वेचरको फर्मुला कसैलाई थाहा छ? कसैले भन्न सक्नुहुन्छ? हरिओम गुप्ताजी ल भन्नुहोस् कति होला?
सर त्यो उसको चाहिँ युनिफर्म ग्रेड सोइलको त वेल ग्रेड मात्रै सोइल हो।
कहाँ भन्नुहोस् त?
कोफिसिएन्ट अफ कर्वेचरको फर्मुला
D30को square divided by D60 into
ए यो एकचोटि है Sir है।
D30 square upon D10 into D6।
Okay ल त्यसो भने फर्मुला त यादै गर्नु होला।
D10।
अघि साथी कसले के सोध्नु भएको थियो फेरि रिपिट गर्नु होला है।
सर त्यही युनिफर्मको यसो देखाउनु न, त्यहाँ अलिकति छुटेछ।
ल soil contain almost same size of the particles.
भयो सर।
ल अब यसको फर्मुला पहिला म लेखाउँछु है। D30को square divided by D60 into D10 हुन्छ है। पहिला फर्मुला नोट गर्नुहोस् त, यो त अब्जेक्टिभमै छ नि, धेरै ठाउँमा हेर्नु भएको छ, यो फर्मुलै टाइप गरेर लेखा हुन्छ। जसमा वेयर यो D10, D30 र D60 भने के हो भन्दा percentage of particles finer than, percentage of particle finer than कति 10%, 30, 10, 30 and 60%। पहिला लेख्नुहोस्, म बुझाउँछु है। यो D10, D30 र D60 भन्यो भने percentage of particle finer than 10%, 30% and 60% भनेको। यो फर्मुला त यादै गर्नु होला है, यो सबै पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भबाट आउँछ। यो चाहिँ सिभ एनालाइसिसबाट आएको रिजल्टलाई ग्राफमा प्लट गरेर त्यहाँबाट निकाल्ने भ्यालु हो।
सर त्यो पार्टिकल्स के हो?
तर तपाईँ percentage of particle finer than FINER, FINER, FINER है, यो चाहिँ FINER finer than 10, 30 and 60%। यो भनेको कस्तो हो भन्दा कम्तीमा पार्टिकलमा कुनै पनि सिभमा 10% पार्टिकल पास हुन्छ भने, फाइनर भने पास हुने पार्टिकल हो, ख्याल गर्नुहोस् है वर्ड, यो फाइनर भनेको पास हुने पार्टिकल हो, फाइनर भनेर लेख्छौँ नि, यो चाहिँ पास हुने पार्टिकल हो। जहिले पनि कोर्सर साइज चाहिँ अट्केर बस्छ, फाइनर साइज चाहिँ पास हुन्छ। क्लियर हुनु होला है कन्सेप्ट। फाइनर पार्टिकल चाहिँ पास हुन्छ भनेपछि कुनै पनि सिभमा कम्तीमा 10% पार्टिकल पास हुन्छ भने त्यसलाई D10 भन्छ। कुनै पनि सिभमा कम्तीमा 30% पार्टिकल पास हुन्छ भने त्यसलाई D30 भन्छ। कुनै पनि सोइलमा 60% पार्टिकल पास हुन्छ भने त्यसलाई D60 भन्छ है। त्यो सिभ एनालाइसिस गरेपछि आउने कुराहरू। अब त्यहाँबाट आएको डाटालाई तपाईँले यो फर्मुलाबाट निकालेर यो सिसीको भ्यालु निकाल्नुभयो भने अब भन्नुहोस् त सिसीको भ्यालु कतिभन्दा बढी हुन्छ? सिसीको भ्यालु नर्मली 1 to 3 हुन्छ, ग्रेटर देन 1 हुन्छ है, ख्याल गर्नु होला यो 1 to 3 अब्जेक्टिभमा सोधिरहेको छ। फर के को लागि? Well graded sand and gravel, well graded sand and gravel है, well graded sand and gravel भन्यो भने सिसीको भ्यालु ग्रेटर देन 1 हुन्छ भनेर बुझ्नु होला। भ्यालु नै सोधेको छ भने 1 to 3 हुन्छ है यसको डाटा, कोफिसिएन्ट अफ कर्वेचरको भ्यालु।
मेन। अनि कहिलेकाहीँ तपाईँलाई यो D10लाई के भन्छ भन्ने छ नि, त्यहाँ हेर्नु भएको छ कसैले अब्जेक्टिभ, D10 मात्रैलाई के भन्छ होला? Effective grain size.
Effective ग्रेन।
यो पनि एउटा है, यति मात्रै पनि एउटा अब्जेक्टिभ छ। इफेक्टिभ ग्रेन साइज भन्यो भने D10मा टिक लगाउनु होला। कम्तीमा 10% पार्टिकल पास भयो भने त्यसलाई इफेक्टिभ साइज भन्छ है, effective size of the particle. Or यसैलाई effective size of the particle पनि भन्छ है, effective size of particle. Effective size of particle भनेको चाहिँ D10लाई चाहिँ भन्छ। यो एउटा स्ट्यान्डर्ड डेफिनेसन भनौँ यसलाई, effective grain size or effective size of the particle भन्यो भने D10मा टिक लगाउनु होला। एउटा यो भयो है। अब अर्को यसैमा कोफिसिएन्ट अफ युनिफर्मिटी भन्ने छ। कोफिसिएन्ट अफ युनिफर्मिटी, यो कोफिसिएन्ट अफ युनिफर्मिटीलाई सियुले डिनोट गरेछ है, सियुले डिनोट गर्छ coefficient of uniformity. Coefficient of कर्वेचरलाई सिसीले, coefficient of युनिफर्मिटीलाई सियुले denote गर्छ। अब यो सियुको भ्यालु पनि यही हो, माथिको जसरी हामीले D10, D30, D60 भनेको छौँ नि, यसको फर्मुला थाहा छ कसैलाई? D60 divided by D10 हुन्छ। CU is equal to D60 divided by D10 हुन्छ है फर्मुला। यसलाई चाहिँ हामीले कोफिसिएन्ट अफ युनिफर्मिटी भन्छौँ। यसको डाटाहरू पनि याद गर्नु होला। सियुको भ्यालु इक्वल टु 2 भयो भने है त्यसलाई युनिफर्म सोइल भन्छ, युनिफर्म सोइल। हजुर, सियुको भ्यालु ग्रेटर देन 2 भयो भने, सियुको भ्यालु ग्रेटर देन 2 भयो भने यसैमा वेल ग्रेडेड सोइल है, युनिफर्मली ग्रेडेड सोइल भनौँ न, ग्रेडेड सोइल। सियुको भ्यालु चाहिँ ग्रेटर देन 4 छ भने well graded soil for gravel, well graded soil for gravel है। त्यसै गरी सियुको भ्यालु ग्रेटर देन 6 छ भने वेल ग्रेडेड सोइल फर, यो त डाटा हो, यादै गर्नु होला है, यो सबै करबाट आएको डाटाहरू हो। वेल ग्रेडेड सोइल फर स्यान्डको लागि। अब सियुको भ्यालु 2 to 4 आयो भने, 2 देखि 4 को बिचमा आयो भने पोरली ग्रेडेड सोइल हुन्छ, पोरली ग्रेडेड सोइल। भनेपछि सियुको भ्यालु पनि ग्रेटर देन 1 त बढी नै हुँदो रहेछ है, त्यो अनुसार डाटाहरू ख्याल गर्नु होला। सियुको भ्यालु ग्रेटर देन 4 आयो होइन, so greater than 4, greater than 6।
Sir, सियुको value less than 2 भयो भनेपछि युनिफर्म सोइल होइन र?
यहाँनिर यो अगाडि भएछ, यो उल्टो यता हुनुपर्ने उता भएछ। सियुको भ्यालु लेस देन 2 है, सियुको भ्यालु लेस देन 2 भयो भने युनिफर्मली ग्रेडेड सोइल, सियुको भ्यालु ग्रेटर देन 4 भयो भने ग्रेटर देन 6, अनि 2 र 4 त ग्याप भयो नि त, त्यही भएर लास्टमा 2 र 4 चाहिँ पोरली ग्रेडेड, त्यहाँ करेक्सन गर्नु। CU is less than 2 है, त्यो चाहिँ CU is less than 2 भयो भने युनिफर्मली ग्रेडेड सोइल। भनेपछि यो अहिले मैले जति लेखाएको छु नि यो सबै तपाईँलाई एमसिक्यूमा अझ बढी सोध्छ, कहिलेकाहीँ थ्योरीमा डेफिनेसनको टर्ममा सोध्यो भने यति कुरा चाहिँ लेख्नु होला। तर एउटा हामीलाई एमसिक्यू पढ्दा तपाईँले पछि हेर्नु होला, कोफिसिएन्ट अफ युनिफर्मिटीले के काम गर्छ भन्ने छ, पार्टिकलको साइज रेन्ज पत्ता लगाउने केले हो भनेर छ एउटा MCQ question. Particle size range is measure by भन्ने छ, हेर्नु होला अब्जेक्टिभमा। पार्टिकलको साइज रेन्ज कसले दिँदो रहेछ हेर्नुहोस् त, सिसीले दिँदो रहेछ कि सियुले दिँदो रहेछ भन्दा सियुले दिँदो रहेछ। यहाँ नम्बर अफ रेन्जहरू आयो नि यहाँनिर, त्यही भएर यसमा चाहिँ एउटा कपी गर्नुभयो सबैले।
सियुको भ्यालु इक्वल्स टु 1 भयो भने के भन्छ सर त्यसलाई? सिङ्गल ग्रेडेड सोइल हो?
अँ हो, त्यसलाई चाहिँ नर्मली ग्रेडेड सोइल भन्छ, त्यो भने सिङ्गल ग्रेडेड सोइल भनेर भन्छ। त्यो भनेको इक्वल टु 2 भयो भने uniform graded soil, sorry uniform soil, त्यसलाई सिङ्गल ग्रेडेड सोइल भनेर टिप्रसाद पनि लेखा होला एउटा। त्यो चाहिँ प्रायः जसो त्यो चाहिँ युज गरिँदैन होइन, सिङ्गल ग्रेडेड भन्न बित्तिकै त एउटै साइजको मात्रै त हुँदैन, मिक्स त भइ नै राखेको हुन्छ। ल अब यसमा अर्को पार्टमा जानुभयो भने
सर त पोरली ग्रेडेड सोइल हो लास्टको।
लास्टको poorly graded soil, POORLY, poorly graded soil
Poorly graded soil भनेकै युनिफर्म सोइल हो सर?
होइन,
युनिफर्म सोइल त्यो सी को भ्यालु 2 भन्दा लेस भनेर दिएर छ सर बुकमा।
के हुनलाई
युनिफर्म सोइल भन्ने नै पोरली ग्रेडेड सोइल भनेर लेखेको छ क्या।
होइन, युनिफर्म ग्रेडेड सोइल भनेको त्यो होइन, त्यो मिस्टेक हो है। त्यस्तो छ भने पोरली ग्रेडेड सोइल भनेको नन युनिफर्मली ग्रेडेड सोइल हो। बरु नन युनिफर्मली ग्रेडेड सोइललाई चाहिँ पोरली ग्रेडेड सोइल भन्छ है। किन भन्दा यहाँनिर हेर्नुभयो भने तपाईँले सियुको भ्यालु लेस देन 2 आयो भने र सियुको भ्यालु ग्रेटर देन 4 आयो भने 2 र 4 त ग्याप भयो नि त्यहाँनिर है। यसलाई 2 र 4 को बिचकोलाई के भन्ने त भन्दा राम्रोसँग मिक्स भएन, अब त्यो चाहिँ त्यसलाई चाहिँ हामीले पोरली ग्रेडेड भनेर डिफाइन गर्ने।
सर एउटा पोरली ग्रेडेड भन्नुभयो, एउटा चाहिँ के भन्नुभयो?
Non uniform graded, non uniform graded. ल अब यसमा कहिलेकाहीँ तपाईँलाई particle size range is measure by भन्यो भने यो एमसिक्यूमा है, particle size range is measure by भन्यो भने, रेन्ज is measure by भन्यो भने केमा टिक लगाउने भन्दा कोफिसिएन्ट अफ युनिफर्मिटीमा है, कोफिसिएन्ट अफ युनिफर्मिटीमा टिक लगाउनु होला। यो अब्जेक्टिभमा छ, धेरै ठाउँ सोध्या पनि छ है, कोफिसिएन्ट अफ युनिफर्मिटी है त, सियु भनेर यो अब्जेक्टिभमा सोध्छ तपाईँलाई। Particle size range is measure by भन्यो भने कोफिसिएन्ट अफ युनिफर्मिटी सियुमा टिक लगाउनु होला। किन भन्दा यसले डिफ्रेन्ट रेन्जहरू दिएको छ क्या हामीलाई। ओके ल बुझ्नुभयो है यो चाहिँ। भनेपछि तपाईँलाई यो पार्टिकलको
सर एकछिन पछाडि गर्नु न, भइहाल्यो।
ल त्यसपछि particle size range is measure by भन्यो भने कोफिसिएन्ट अफ युनिफर्मिटीमा टिक लगाउनु होला। यो अब्जेक्टिभमा सोद्धाखेरि प्रायः जसो सोधिराख्ने क्वेसन चाहिँ।
सर हजुरको यो के निम्सको बुकमा चाहिँ के कोफिसिएन्ट अफ युनिफर्मिटी के लेस देन टूलाई मा चाहिँ युनिफर्म सोइल भनेछ त।
भनेपछि युनिफर्म भने ठ्याक्कै 2 हुन्छ युनिफर्मको लागि चाहिँ, लेस देन 2 भयो भने हो त्यो टाइप मिस्टेक त्यहाँ लेखा हो, त्यो टाइप मिस्टेक होला।
लेस देन टू भनेर छ हजुरको यो निम्सको हजुरको त है।
त्यसो भए लेस देन 2 भयो भने युनिफर्म हुनलाई बराबर हुनुपर्छ कि एक्ज्याक्टली 2 हुनुपर्छ कि युनिफर्म भन्यो भने है।
ए ए
अनि त्यो भयो भने लेस देन भयो भने चाहिँ त्यसलाई वेल ग्रेडेड भनेर पनि डिफाइन गर्न मिल्छ।
डी प्रसादको बुकमा पनि त्यही छ सर, लेस देन 2 नै छ।
हो, यसमा लेस देन 2 नै हो, लेस देन 2 नै हो। यहाँ लेखेको स्ट्यान्डर्ड डाटा चाहिँ लेस देन 2 नै हो है। त्यो त्यहाँ टाइप मिस्टेक भयो होला, अल इन वान भन्नुभयो अघि,
हजुर सर।
त्यसमा चाहिँ त्यो कतै टाइप गर्दाखेरि मिस्टेक गरे होला। ल यति गरौँ कि 9 बजीसम्म पढौँ? अलि बोल्न गाह्रो भएको छ, बिस्तारै पढ्दै जाउँ है, के के गरौँ?
तपाईँलाई गाह्रो छ भने त के गर्नु अब?
अलिकति घाँटी दुखिरहेछ, यति गरौँ।
सर आजलाई यति गरौँ। सन्चो छैन जस्तो छ सर।
सन्चो छैन सर, यति नै गरौँ आजलाई।
आजको लागि यति गरौँ सर, अब छोडिदिनु आज।
हुन्छ हुन्छ, आजको लागि यति गरौँ अनि कन्टिन्यू चाहिँ लगिराखौँ है त्यो।
अँ।